दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा सुरुवाती दुई हप्तामा धमाकेदार कमाई गरेर आजबाट तेस्रो सातामा प्रवेश गरेको छ भने चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा आज एक हप्ता पूरा गरेर दोस्रो सातामा प्रवेश गरेको छ। त्यसैगरी आजबाट देशव्यापी रूपमा नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालले कमब्याक गरेको चलचित्र नरसिंह अवतार प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र गत वैशाखको 26 गतेदेखि नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आज तेस्रो सातामा पनि 112 प्लस सोचमा चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माताका अनुसार एक हप्तामा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले हिजोसम्म यानि कि सुरुवाती दुई हप्तामा बक्स अफिसमा 8 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको जनाएको छ। चलचित्रको बक्स अफिसमा आज 15औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 8 देखि 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% सम्मको लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म यही ज्येष्ठ 2 गतेदेखि नेपालभरि पहिलो दिन 162 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आजबाट दोस्रो सातामा प्रवेश गरेको छ भने दोस्रो सातामा चलचित्रको सोचहरू निकै खुम्चिएको छ र यति बेला मात्र 19 सोचका साथ चलिरहेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म न त यो फिल्मको निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो एक हप्तासम्म आइपुग्दा 60 देखि लिएर 65 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको आज बक्स अफिसमा आठौं दिन चलिरहेको छ। आज चलचित्रको दिनभरिको ओभरअल अकुपेन्सी त्यही 5 देखि लिएर 10% हाराहारीमा छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज केही हजारदेखि लिएर लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको नरसिंह अवतार चलचित्रको कथा चन्द्र पन्तले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले महानायक राजेश हमाल, नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म आजबाट नेपालभरि 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले दर्शक श्रोताबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। यो फिल्मको आज पहिलो दिनको लागि चलचित्रको लागि हाइप जस्तो थियो त्यो किसिमको एडभान्स बुकिङ भने भएन, तर भने एडभान्स बुकिङ ठिकठाकको भने भएको थियो। त्यसै कारणले दर्शक महानुभावहरू, चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% भन्दा माथिको लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि 25 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% सम्मको लिइरहेको छ भने कतिपय हलहरूमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% सम्मको पनि छ। दुई चारवटा हल फिल्मले हाउसफुल पनि गरेको छ। त्यसै कारणले चलचित्रले अर्ली इस्टिमेट रिपोर्ट अनुसार आज पहिलो दिन बक्स अफिसमा 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज पहिलो दिन कतिको कमाई गर्यो त्यो त भोलि फिल्मको निर्माण पक्ष अथवा चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हौस् त यति भन्दै म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।